नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 92% निर्माण कार्य सकिएको छ। आगामी मंगिरबाट विद्युत उत्पादन गर्ने तयारी आयोजनाको रहेको छ। विश्व मधुमेह दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वभर पुरुषमा भन्दा महिलामा मधुमेह बढिरहेको अन्तर्राष्ट्रिय मधुमेह महासंघको तथ्याङ्क छ। सिरियाको विद्रोही नियन्त्रित क्षेत्रमा भएको हवाई आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु भएको छ। समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। कुमार नगरकोटीको कथामा आधारित नाटक झ्यालिन्छ अनामनगर स्थित मण्डला थिएटरमा मञ्चन भइरहेको छ। कलाकार दयाहाङ राईले निर्देशन गरेको सो नाटकलाई कुमारको फकीर फिक्सनमा आधारित भनिएको छ। लेखनकै लागि फकीर झैं सबै कुरा बिर्सेर भौतारी रहने कुमारको उत्तर आधुनिक शाब्दिक फिक्सनलाई दयाहाङले सरल दृश्य प्रस्तुतिमा रूपान्तरण गरेका हुन्। झण्डै एक घण्टाको नाटकमा अधिकांश समय न्यारेसनमा केन्द्रित रहेको छ। उपन्यासकार र पात्र दुईजनाको मात्रै अभिनयमा नाटक प्रस्तुत हुनेछ। नेवार समुदायमा घामकिरी अर्थ लाग्ने झ्यालिन्चा मार्फत नाटकले द्वन्द्वकालको संवेदनशील घटना खोतलेर राज्यप्रति प्रश्न गर्छ। नाटकमा विजय बराल र रञ्जना वलीको अभिनय रहेको छ। नाटक मंगिर 3 गतेसम्म मञ्चन हुनेछ। माघ 4 गतेदेखि प्रदर्शन हुने चलचित्र पिंजरा ब्याक अगेनको तिमिनी आधा बोलको गीत सार्वजनिक भएको छ। हिमाल केसीको निर्देशनको सो चलचित्रमा निखिल उप्रेती र सारा शेर्पाले मुख्य भूमिकामा रहेका छन्। फिल्मको पहिलो गीत कुकुकु रिलिज भएको एक महिनापछि दोस्रो गीत सार्वजनिक भएको हो। गीतमा रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन्। अर्जुन पोखरेलकै शब्द तथा संगीतको सो गीतमा अन्जु पन्थको स्वर रहेको छ। चलचित्रमा मौनता श्रेष्ठको लेखन, सौरभ लामाको छायाङ्कन र बनिश शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नायक आर्यन सिग्देलको होम प्रडक्सन हाउस आर्यन सिग्देल इन्टरटेनमेन्टको नयाँ फिल्ममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अनुबन्धित भएकी छिन्। कायरा नाम राखिएको फिल्ममा आर्यन र साम्राज्ञीले एकसाथ स्क्रिन सेयर गर्न लागेका हुन्। यो फिल्मलाई लक्ष्मण रिजालले निर्देशन गर्दैछन्। फिल्मका लागि शाहले सम्झौता समेत गरिसकेको स्रोतले जनाएको छ। इन्टरनेट मुभी डेटाबेस आईएमडीले निकालेको हलिउडका सर्वाधिक नरुचाइएका सेलिब्रेटीको सूचीमा पहिलो नम्बरमा क्यानेडियन गायक जस्टिन बिबर रहेका छन्। सर्वाधिक नरुचाइएका सेलिब्रेटीमा 54 जनाको नाम उल्लेख छ, जसमा दोस्रो स्थानमा कान्ये वेस्ट, तेस्रोमा मोडल किम कार्दाशियन, चौथोमा नायक सिया लाबुफ र पाँचौंमा अमेरिकन आइडलका जज साइमन कोवेल परेका छन्। सो सूचीमा Miley Cyrus, Chris Brown, Kristen Stewart, Lindsay Lohan, Kris Jenner, Robert Pattinson, Taylor Swift, Jaden Smith र जुलिया रोबर्ट लगायत सर्वाधिक नरुचाइएका सेलिब्रेटीको 20औं स्थानमा परेका छन्। त्यस्तै लेडी गागा 32औं स्थानमा, एन्जेलिना जोली 35 स्थान र गायक जोन मेयर 40औं स्थानमा रहेका छन्। निकोल किडम्यान 46औं स्थान, जेनिफर एनिस्टोन 51औं र अभिनेता एस्टन कुचेर सर्वाधिक नरुचाइएका सेलिब्रेटीको 54 स्थानमा रहेका छन्। अवस्था आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।